हेलो नमस्ते हेर बन्धुरी। आज चाहिँ के छ भन्दाखेरि तपाईहरुको माझमा चाहिँ मैले ग्रामरको कुराहरू लिएको छु है त। तपाईलाई चाहिँ ग्रामरको टुप्पाहरू अथवा संयोजकको टुप्पाहरू चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ मैले यहाँ आज चाहिँ तपाईलाई धेरै टुप्पाहरू अथवा ग्रामरको संयोजकहरू चाहिँ ल्याएको छु र तपाईले चाहिँ भिडियो अन्तिमसम्म हेरेर तपाईले चाहिँ यहाँ केही कुरा जान्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले धेरै ग्रामरहरू लिएको छु। तपाईले चाहिँ मजाले कहिले नसुनेको पनि होला अथवा कहिले त सुनेको पनि ग्रामर हुनसक्छ, मजाले पढ्न सकिन्छ। र तपाईले चाहिँ यसको फिगीहरू चाहिँ मैले भिडियो ल्याउने नै छु, तपाईले चाहिँ मैले सकेसम्म भनिदिने छु है त। आज ल त सुरु गरौँ। के छ भन्दाखेरि हाम्रो थुकबेलहान मुनबब भनेर भन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट अथवा एकदम विशेष ग्रामर भन्ने भन्छ, जसमा चाहिँ हाम्रो एक नम्बरमा के छ भन्दाखेरि हेर्नुहोस् है त, म तपाईलाई मजाले डिटेलमा भनिदिन्छु र तपाईले चाहिँ लेख्न प्रयास गर्नुहोला है त। सर्ट फर्ममा भनिदिन्छु, तपाईले चाहिँ मजाले लेखेर पढ्नुहोला है त। ल हाम्रो एकमा छ, हाम्रो एक नम्बरमा के छ भिएसटीमा है त। यो भिएसटीमा भनेको भिएसटी भनेको जसमा मक्ता भनेको खानु, मक्ता भनेको खानु, मक्ताको यो दा काट्छौँ नि, दा काटेर बाँकी रहेको के हुन्छ यो मक भन्छ नि, यसलाई भन्छ भिएसटी है त। यसलाई भन्छ के त भिएसटी। यो दालाई काटेर बाँकी रहेको मक भनेको चाहिँ भिएसटी हो भन्ने बुझ्नु होला है त। ल भिएसटी भनेको चाहिँ के रहेछ हाम्रो दालाई काटेर बाँकी रहेको कुराहरूलाई के भन्ने हामीले भिएसटी भनेर भन्नुपर्ने भन्ने बुझ्नु पर्यो। ल त्यसै गरी हाम्रो एक नम्बरमा के छ भन्दाखेरि भिएसटीमा गो भन्छ। भिएसटीमा गो भन्न साथ चाहिँ के भन्नु पर्यो हामीले र तथा अन्य अथवा के त साथै एर भनेर भन्नु पर्यो है त। गो भन्न साथ के भन्नु पर्यो भन्दाखेरि र भन्नु पर्यो, तथा भन्नु पर्यो है त। यसको सिचुएसन अनुसार, त्यो अवस्था अनुसार चाहिँ यसको वास्ता गर्नु पर्यो है त। त्यसै गरी अन्य अथवा साथै एर भनेर भन्छ है त, एर भनेर भन्छ हाम्रो गो भनेको। ल दुई नम्बरमा छ हाम्रो, दुई नम्बरमा के छ भन्दाखेरि भिएसटीमा है त, भिएसटीमा अ आ य हे र ओ भनेको ओ प्लस दागा है त, ओ प्लस दागा भनेको के त एर भन्ने हुन्छ है त। यो भनेको त एर भन्ने हुन्छ। भिएसटीमा आ अ प्लस दागा भन्यो भने चाहिँ एर भन्ने हुन्छ। यो चाहिँ पास्ट टेन्समा प्रयोग गर्नुपर्ने भयो। र यसको यो गो र आस असको हामीले चाहिँ फिग्यो गर्नुपर्ने हुन्छ, यसको तुलना गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले मजाले डिटेलमा पढ्छौँ र यसको भिडियो पनि मैले राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त, गो र आस असको फरक। र त्यसै गरी तिनमा छ हाम्रो भिएसटीमा आस अस एस र के त हेस प्लस ओस भनेर प्लस भिएसटी है त। हाम्रो के त भिएसटीमा चाहिँ हाम्रो भिएसटीमा आस के त हाम्रो चाहिँ यस आस अन अस हेस र ओस भनेको प्लस दागा भन्यो भने चाहिँ एर भन्ने हुन्छ। यो पनि एर, यो गो भन्यो भने एर भन्नु पर्यो अथवा र तथा भन्नु पर्यो। अनि हामीले के त आ अ दागा भन्यो भने पनि एर भन्नु पर्यो र हामीले आस अस दागा भन्यो भने पनि एर भन्नु पर्यो है त। मजाले बुझ्न सकिन्छ, यसको तुलना पनि पढ्नेछौँ, यसको युज हुने अवस्था पनि पढ्नेछौँ। र त्यसै गरी चारमा छ भिएसटीमा आस अस है त, अथवा अस आस यस हेस अनि यता हाम्रो चाहिँ ओस हुनुपर्ने है त, ओस भनेर लेख्नु पर्यो है त यसलाई। अनि ओस भनेको एर भनेर भन्छ। आस अस एस एस ओस भनेको एर भनेर बुझ्नु पर्यो। त्यसै गरी पाँचमा छ भिएसटीमा आ अ है, भिएसटीमा आ अ खाजीको भनेको एर भन्ने हुन्छ। भिएसटीमा आ अ खाजीको भन्यो भने चाहिँ एर भन्ने हुन्छ है। यो सबै भनेको के हो त हाम्रो एर भन्ने हुन्छ। यो सबै हाम्रो पाँचवटा ग्रामर सबै भनेको हाम्रो चाहिँ पास्ट टेन्समा बुझ्नु पर्यो, जसमा चाहिँ एर भन्ने हुन्छ है त, बुझ्नुभयो। ल त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा चाहिँ छमा छ, छमा के छ भिएसटीमा निक्का उनिका। निक्का उनिका भन्नासाथ चाहिँ हामीले प्राकृतिक कुराहरू बुझ्नु पर्यो, जसमा एकोले एको कारणले भन्ने हुन्छ, प्राकृतिक कारण आउँछ, पछाडिको वाक्यमा सल्लाह सुझाव आउँछ भने हामीले चाहिँ निक्का उनिका प्रयोग गर्नुपर्ने हुन्छ है त। एकदम इम्पोर्टेन्ट ग्रामर छ। अनि भिएसटीमा के त गीते मुनि है, गीते मुनि भिएसटीमा छ भने यसलाई के भन्नु पर्यो? एको कारणले है त, एको कारणले भन्नु पर्यो। यसमा चाहिँ यसको पनि मजाले पढ्नेछौँ है त। अनि भिएसटीमा दनी भन्यो भने चाहिँ, भिएसटीमा दनी भन्यो भने चाहिँ एकोले भन्ने हुन्छ है त। भिएसटीमा दनी भन्यो भने चाहिँ एकोले भन्ने हुन्छ। त्यसै गरी 9 छ भिएसटीमा नुन फारामे भनेर भन्छ। नुन फारामे भन्यो भने चाहिँ एको कारणले भन्ने हुन्छ है त। नुन फारामे भन्नासाथ चाहिँ के भन्नु पर्यो भन्दाखेरि एको कारणले भनेर भन्नु पर्यो है त। निक्का उनिका भन्यो भने एको कारणले, गीते मुनि भन्यो भने पनि एको कारणले, दनी भन्यो भने पनि कारणले जनायो र भिएसटीमा नुन फारामे भन्यो भने पनि कारण जनायो के, यसले चाहिँ कारण जनाउँछ है त, रिजन आउँछ भनी यसको प्रयोग गर्नुपर्ने हुन्छ। जसमा चाहिँ अर्को छ हाम्रो 10 नम्बरमा छ भिएसटीमा लउल भनेको है त, लउल थेनिका है त, लउल थेनिका, यो पनि निक्का उनिका ग्रामर लाग्यो, लउल थेनिका भनेर भन्छ, ने भएकोले भन्ने हुन्छ है त, ने भएकोले। लउल थेनिका भन्नासाथ के भन्नु पर्यो हामीले? लउल थेनिका भन्नासाथ के भन्नु पर्यो? ने भएकोले भनेर भन्नु पर्यो है त। त्यसै गरी भिएसटीमा नुन्दे अथवा नउन्दे भनेर भन्छ एकोले। यसमा यो नुन्दे भन्यो भने चाहिँ एडजेक्टिभ भर्बसँग लाग्छ र नउन्दे भन्यो भने चाहिँ हाम्रो क्वालिटी भर्बसँग लाग्छ है त। यसरी बुझ्नु होला, एकोले भन्ने हुन्छ, यो पनि कारण जनायो। त्यसै गरी भिएसटीमा नउन थकपुनी भनेर भन्छ, कृपाले है त। जस्तो अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक अथवा सकारात्मक राम्रो परिणाम आउँछ भने यसको प्रयोग गर्नुपर्ने हुन्छ। मजाले पढ्छौँ। थकपुनी भन्नासाथ के बुझ्नु पर्यो? एको कारणले अथवा एको कृपाले गर्दा भन्दा एकदम राम्रो हुन्छ। एको कृपाले अथवा एको कारणले भनेर बुझ्नु पर्यो है त। त्यसै गरी 13 नम्बरमा छ भिएसटीमा, 13 नम्बरमा छ भिएसटीमा नुरागो भनेर भन्छ। भिएसटीमा नुरागो र भिएसटीमा नुन फारामे पनि, नुन फारामेसँग चाहिँ हामीले तुलना गर्नुपर्ने हुन्छ, यससँग चाहिँ हामीले तुलना गर्नुपर्ने हुन्छ। र भिएसटीमा नुरागो भन्नासाथ चाहिँ के बुझ्नु पर्यो हामीले चाहिँ कारण आउँछ है त। यसमा चाहिँ यो त नु परेकोले यो पनि कारण जनाउँदा यो भनेको त रिजन आउँछ है त। त्यसै गरी भिएसटीमा जिमान भन्यो भने है त, भिएसटीमा जिमान भन्यो भने चाहिँ हाम्रो के बुझ्नु पर्यो? यता पनि है, खुरसिमान भन्छ नि, त्यो भनेको पनि तर अनि यता पनि भन्ने हुन्छ। त्यसमा चाहिँ यसको सर्ट फर्म रहेछ, खुरचिमानको सर्ट फर्म चाहिँ जिमान भयो त। यो जिमान भन्यो भने यता पनि भन्ने हुन्छ, यो जिमान भन्यो भने यता पनि। दुई विपरीत वाक्यहरूलाई चाहिँ अथवा हामीले चाहिँ नेगेटिभ र पोजिटिभ वाक्यहरूलाई चाहिँ जोड्ने बेलामा चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ। दुई विपरीत वाक्यहरूलाई जोड्ने बेलामा यसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हामीले यता पनि भनेर बुझ्नु पर्यो अहिले चाहिँ। र अर्को छ हाम्रो भिएसटीमा आ अथवा अ आ य हे र ओ भन्यो भने चाहिँ प्लस दो अथवा आदो अदो भन्दा पनि हामीले चाहिँ यता पनि भन्नु पर्यो त। यो सेम हो है त। यो जिमान र आ यसको प्रयोग हुने अवस्था चाहिँ त सेम सेमै हुन्छ। र जसमा चाहिँ आदो अदो यसरी के त ए पनि भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ए पनि भनेर भन्नु पर्यो है त। त्यसै गरी अगाडि बढ्छौँ हामी। 16 नम्बरमा छ भिएसटीमा दरादो भन्यो भने पनि यता पनि भन्ने हुन्छ के। यो जिमान अनि आदो अदो अनि दरादो भन्यो भने चाहिँ यता पनि भन्ने हुन्छ है त। सबै तिनवटालाई चाहिँ हामीले यता पनि भन्ने हुन्छ। र त्यसै गरी यहाँ चाहिँ छ हाम्रो के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, जसमा के छ भन्दाखेरि यहाँनिर जसमा यहाँ निका उनिका है त, गीते मुनि, दनी, नुनफारामे, नि त हाम्रो लौलथेनिका, नन्दे उन्दे, नौन थक्ने सबै भनेको कारण जनाउँदा एको कारणले गर्दा भन्ने हुन्छ है त। यो सबै भनेको एको कारणले गर्दा है त। त्यसै गरी माथि छ हाम्रो यो गो है त, आ आ दागा, आत अदाग, आ आस अस आस अस है त, अनि आ खाजीको भन्यो भने चाहिँ ए र भन्ने हुन्छ है त, सबै ए र भन्ने हुन्छ, बुझ्नु पर्यो। त्यसै गरी अर्को छ हाम्रो नुरागो भन्यो भने पनि एको कारणले भन्ने नै हुन्छ। र जिमान अथवा आदो अदो अथवा दरादो भन्यो भने चाहिँ यता पनि भन्ने हुन्छ है त। यसरी बुझ्नु होला, मजाले छुट्याएर पढ्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। मैले चाहिँ यहाँ छुट्याएर दिएको छु र मजाले पढ्नु होला है त। ल त्यसै गरी अर्को जाउँ हामी भिएसटीमा र उ र भन्छ अथवा र उ र है त, यसमा चाहिँ र उ र लेख्नु होला। भिएसटीमा भिएसटीमा र उ र भन्छ। भिएसटीमा र उ र भन्यो भने चाहिँ न भन्ने हुन्छ, र उ र भन्यो भने चाहिँ न हुन्छ। यसमा चाहिँ चलायमान क्रिया आउनुपर्छ शब्दको अन्त्यमा भने चाहिँ हामीले र उ र भनेर भन्छ है त। यो भनेको के त न भन्ने हुन्छ है त। यो भन्यो भने चाहिँ भिएसटीमा र उ र भन्यो भने चाहिँ के भन्नु पर्यो? न भनेर भन्नु पर्यो है त। न र उ र खादा र उ र ओदा भन्ने हुन्छ, न जानु न आउनु, यसरी चाहिँ कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ यस्तै सिमिलर हेर्नुहोस् त, भिएसटीमा गी भन्यो भने पनि न भन्ने हुन्छ, अथवा गिगा भन्यो भने पनि, गिगा भन्यो भने पनि के भन्नु पर्यो हामीले चाहिँ न भनेर भन्नु पर्यो है त। यसलाई पनि न भनेर भन्नु पर्यो। त्यसै गरी यसको र हाम्रो भिएसटीमा रेगो हादा उरेगो हादा भनेको ने विचार गर्नु भन्ने हुन्छ त, ने विचारले भन्ने हुन्छ। यसको र यसको तुलना गर्नुपर्ने हुन्छ र र उ र र रेगो हादा उरेगो हादा भन्छ, जसमा चाहिँ रियनुन उरियनुन पनि भन्छ है त। रेनुन उरियनुन, रेनुन अनि उरेन, रेनुन उरेनुन भन्ने हुन्छ है त। रेनुन उरेनुन भन्यो भने पनि, रेनुन उरेनुन भन्यो भने पनि के भन्नु पर्यो? ने विचार हुनु भन्नु पर्यो है त। रेनुन उरेनुन भन्यो भने चाहिँ हामीले ने विचार भन्नु पर्यो है त। रेनुन उरेनुन है त, के भन्नु पर्यो? रेनुन उरेनुन भन्यो भने पनि ने विचार भन्ने हुन्छ। भिएसटीमा रेनुन उरेनुन ने विचारले भन्नु पर्यो है त यो पनि। अनि रियगो हादा उरेगो हादा भन्यो भने पनि ने विचार भन्ने हुन्छ। त्यसै गरी चाहिँ अगाडि बढ्छौँ हामी मजाले। मैले यसलाई चाहिँ मेट्नु होला, मैले चाहिँ यसलाई मेटेँ, तपाईँले लेख्नु होला है त यसलाई। ल रे भिएसटीमा रेन उरेन भन्यो भने चाहिँ ने विचार भन्ने हुन्छ है त, मजाले लेख्नु होला। यसमा चाहिँ अर्को छ हाम्रो 20 नम्बरमा के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा छ। यसमा चाहिँ हाम्रो रेको हादा उरेको हादामा इच्छा चाहना बुझाउँछ है त। यसमा चाहिँ फ्युचर टेन्समा प्रयोग गरिँदैन है त, योमा फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन यो रेको हादा उरेको हादा है त। अनि सल्लाह सुझाव दिन मिल्दैन भन्ने कुरा बुझ्नु होला। त्यसै गरी 20 नम्बरमा छ हाम्रो अ आ य हे र ओ भनेको अथवा प्लस आ प्लस या हादा या थोइदा भन्ने हुन्छ, नु पर्छ अथवा के त नु पर्दछ भन्ने हुन्छ है त। आया अया हादा थोइदा भन्ने हुन्छ, जसमा नु पर्दछ भन्ने कुरा जनाउँछ, जसमा चाहिँ कुनै पनि आफूले चाहिँ कुनै पनि काम गर्नै पर्ने अथवा आफ्नो अभिव्यक्त गर्ने बेलामा जनाउँछ, जसमा कुनै पनि काम चाहिँ गर्नै पर्ने अथवा अनिवार्यतालाई जनाउँछ भने हामीले आया अया हादा थोइदा प्रयोग गर्नुपर्ने हुन्छ। जसमा चाहिँ भिएसटीमा अर्को छ हाम्रो भिएसटीमा के भन्यो अ आ य र अथवा हे अथवा ओ भन्यो भने चाहिँ अथवा प्लस गेत्ता भन्छ, गेत्ता भन्यो भने चाहिँ नु पर्ने छ भन्ने हुन्छ है त। यसरी मजाले बुझ्नु होला। यो अ आ भन्नासाथ चाहिँ अ आ य भन्नासाथ चाहिँ इ अथवा य र भन्ने हुन्छ, इ अथवा य र भन्ने हुन्छ है त। भिएसटीमा अ आ य हे र ओ भन्यो भने चाहिँ ए र भन्ने हुन्छ है। त्यो पनि हामीले ए र भन्ने बुझ्नु पर्ला, बुझ्यो ए प्लस नु पर्ने छ भन्ने हुन्छ है। त्यसरी मजाले बुझ्नु होला। र त्यसै गरी यसको चाहिँ माथिको चाहिँ यो फ्युचर टेन्स भयो, यसको यो फ्युचर टेन्स नु पर्ने छ भन्ने भयो र तल चाहिँ हेर्नु पर्यो। अनि 22 नम्बरमा छ हाम्रो भिएसटीमा आ अथवा अ आ य र हे प्लस ओ भन्यो भने चाहिँ इ ए र इ अथवा ए र यसलाई भन्नु पर्यो। यो भनेको इ अथवा ए र प्लस फोदा भनेको हेर्नु, इ अथवा ए र हेर्नु भन्ने हुन्छ, इ अथवा ए र हेर्नु। यो अ आ य य र य ओ भन्यो भने चाहिँ इ हेर अनि प्लस फोदा भन्यो भने चाहिँ हेर्नु। त्यसरी चाहिँ तल चाहिँ हेर्नुहोस् त, भिएसटीमा अ आ य र हे प्लस ओ अथवा प्लस छुदा भन्यो भने चाहिँ इ अथवा ए र दिनु, इ अथवा ए र दिनु भन्ने हुन्छ है त, ए अथवा ए र दिनु भन्ने हुन्छ है त। त्यसै गरी भिएसटीमा अ आ य र हे के त अनि ओ प्लस खादा भन्यो भने इ अथवा ए र भन्नु पर्यो, अनि के त के भन्नु पर्यो? खादा भन्नु पर्यो, इ अथवा ए र जानु भन्ने हुन्छ। त्यसै गरी अनि भिएसटीमा अ आ य र हे प्लस ओ प्लस हाम्रो मक्ता भन्यो भने चाहिँ इ अथवा ए र खानु, इ अथवा ए र छुटाउनु भएन अनि खानु भइहाल्यो है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी भिएसटीमा अ र आ ए अनि हे प्लस ओ प्लस नोत्ता भन्यो भने चाहिँ राख्नु भन्ने हुन्छ, इ अथवा ए र राख्नु है त, राख्नु भन्ने हुन्छ। यसरी राख्नु भनेर लेख्नु होला। र त्यसै गरी भिएसटीमा लौल गत खात्ता भनेर भन्छ। लौल भनेको के, लौल भन्यो भने चाहिँ हामीले के त भिएसटीमा लौल भन्यो भने नेवाला भन्छ, फ्युचरमा गयो। र लौलगत कात्ता भनेको ला जस्तो छ भन्ने हुन्छ है त, ला जस्तो छ भन्ने हुन्छ। यसरी मजाले चाहिँ बुझ्नु पर्यो है त। अगाडि बढौँ, के छ भन्दाखेरि हामीले चाहिँ कतिसम्म हेऱ्यौँ यहाँ चाहिँ 23 हेऱ्यौँ भने यता चाहिँ कति छ 24मा हेरौँ है त के छ। बुझ्नुभयो कि नै? पक्कै पनि बुझ्नुभयो भन्ने पक्का आशा गरेको छु। ल के छ भन्दाखेरि अर्को हाम्रो हेर्नुहोस् है त, मजाले बुझ्न सकिन्छ। ल, अर्को छ हाम्रो भिएसटीमा के छ? भिएसटीमा नुन भनेको ने, गत भनेको कुरा जस्तो, नुन गत कात्ता भनेको ने जस्तो हुनु अथवा ने खालको हुनु भन्ने हुन्छ है त, ने जस्तो हुनु भन्ने हुन्छ। त्यसै गरी अर्को छ भिएसटीमा न उन गत खात्ता भन्छ। नउन भनेको एको है त, नउन भन्यो भने एको, नुन भन्यो भने ने प्रेजेन्ट टेन्स, नउन भनेको एको पास्ट टेन्स अथवा के भन्नु पर्यो एको जस्तो छ। यो माथि भनेको नुन अब गत कथा भनेको ने अथवा इरहेको जस्तो छ भन्ने कुरामा चाहिँ छ भने यो नउन भन्यो भने चाहिँ एको जस्तो छ भन्ने हुन्छ, पास्टमा आउनु पर्यो है त, एको जस्तो छ भन्ने हुन्छ अथवा एको खालको छ भन्ने हुन्छ। त्यसरी नै हाम्रो एक्सन भर्ब प्लस नुन भन्यो भने चाहिँ नुन फेनिदा भन्यो भने चाहिँ ने जस्तो छ अथवा इरहेको जस्तो छ भन्ने हुन्छ भने भिएसटीमा के त नउन, भिएसटीमा नउन फेनिदा भन्यो भने चाहिँ एको जस्तो छ अथवा एको खालको छ भन्ने हुन्छ है त। नउन फेनिदा भन्यो भने चाहिँ एको खालको छ भन्ने, यो चाहिँ एक्सन भर्बसँग भयो, यो चाहिँ हाम्रो एडजेक्टिभ भर्बसँग हुन्छ है त, मजाले बुझ्न सकिन्छ। त्यसै गरी भिएसटीमा मेन्स मेन्स, मेन्स मेन्स भनेको तैदै गर्दा भन्ने हुन्छ। यो चाहिँ के त कुनै पनि एउटा पर्सनले दुईवटा काम सँगसँगै गर्छ भने प्रयोग गर्नुपर्ने हुन्छ मेन्स उमेन्स। त्यसै गरी म अगाडि बढ्छु, जसमा दागा भन्यो भने चाहिँ के भन्नु पर्यो? दागा भन्यो भने चाहिँ हामीले दाखेरी भन्नुपर्ने हुन्छ है त। दागा भन्यो भने चाहिँ दाखेरी, एउटो काम गर्दा अर्को काम उत्पन्न हुन्छ भने, एउटा काम गर्दा अर्को घटना उत्पन्न हुन्छ भने दागा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ के बुझ्नु पर्यो? दाखेरी बुझ्नु पर्यो है त। अनि त्यसै गरी यसको चाहिँ हाम्रो लते उल्तेसँग पनि प्रयोग हामीले चाहिँ फिग्यो हान्नुपर्ने हुन्छ। अनि त्यसै गरी भिएसटीमा त्यसमा छ, भिएसटीमा म्य उम्य भन्यो भने चाहिँ तैदै र भन्ने हुन्छ है त। म्य म्य भन्यो भने चाहिँ तैदै र भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा म्यनुमेन भन्यो भने चाहिँ यो भने हुन्छ है त। म्यनुमेन भन्यो भने चाहिँ यो भने भन्नु पर्यो र यो म्य उम्य भन्यो भने चाहिँ तैदै र अनि छ भने हो भने भन्ने पनि भन्छ है त। यसमा के भन्नु पर्यो? यसमा यसलाई हामीलाई चाहिँ जोडेर के भन्नु पर्यो? छ भने पनि भन्छ है त, छ भने पनि भन्छ, अनि छ भने पनि भन्नु पर्यो, अनि अरू के भन्नु पर्यो? छ भने हो भने है त, छ भने अनि हो भने, यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी अर्को छ हाम्रो भिएसटीमा रियमेन उरियमेन है त, ने हो भने हुने हुन्छ है त। यसमा चाहिँ के त अगाडिको वाक्यको के त पुरा गर्नको लागि पछाडिको वाक्यमा के त सल्लाह सुझाव दिने कुरामा हुन्छ, जसमा चाहिँ के त अगाडि वाक्य पुरा गर्नको लागि पछाडिको वाक्य सल्लाह सुझाव दिन्छ पनि रेमेन उरेमेनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हामीले के बुझ्नु पर्यो? रेमेन उरेमेन भनेको ने हो भन्ने बुझ्नु पर्यो भने यो मेन उमेन भन्यो भने यो भने बुझ्नु पर्यो र यो म्यो म्यो भन्यो भने तैदै अथवा छ भने हो भने बुझ्नु पर्यो र दागा भन्यो भने चाहिँ दाखेरी बुझ्नु पर्यो है त। त्यसै गरी अगाडि बढौँ हामी। भिएसटीमा लौल सु इत्ता अथवा लौल सु अप्ता भन्यो भने नसक्नु भन्ने हुन्छ र नसक्नु भन्ने हुन्छ लौल सु अप्ता। यसरी मजाले बुझ्न सकिन्छ। भिएसटीमा नेयो भन्यो भने चाहिँ रहेछ भन्ने हुन्छ र भिएसटीमा नुनगुन्यो भन्यो भने चाहिँ रहेछ भन्ने हुन्छ। यो पनि यसको र यसको फिगर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मजाले पढ्न सकिन्छ है त। के त दुईवटा भन्नु पर्यो हामीले, रहेछ नि भन्नु पर्यो है त। यसरी मजाले बुझ्न सकिन्छ। अर्को छ भबमा अब हामीले चाहिँ के त नउन दामेन स भन्छ अथवा नमुन दामेन सयो भन्ने हुन्छ, जसमा चाहिँ अरूबाट सुनेको कुराहरू भन्ने बेलामा प्रयोग गरिन्छ। जसमा चाहिँ के छ भन्दाखेरि यसमा नउन दामेन सयो भन्ने सुनेको थिएँ है त, रामले बिहे गरेको भन्ने सुनेको थिएँ भन्ने कुरामा चाहिँ हामीले नउन दामेन सयो भन्ने कुरा प्रयोग गरिन्छ। रामले बिहे गरेको थियो भन्ने चाहिँ मैले सुनेको थिएँ भन्दाखेरि अथवा फर्स्ट थर्ड पर्सनलाई भन्दाखेरि प्रयोग गरिन्छ है त। यो चाहिँ मजाले पढ्न सकिन्छ, पछि चाहिँ हामीले हेर्छौँ मजाले। भिएसटीमा अथवा हाम्रो एडजेक्टिभ भर्बमा चाहिँ हाम्रो दामेन सयो भन्ने हुन्छ भने यो भिएसटीमा चाहिँ हाम्रो नउन दामेन सयो भन्ने भयो र यो एडजेक्टिभमा चाहिँ हामीले दामेन सयो भन्ने हुन्छ, जसमा भन्ने सुनेको थिएँ, यो पनि सेम नै हो। अनि एडजेक्टिभ अथवा भर्बसँग चाहिँ हाम्रो आत अत अथवा आस अस अनि के त यो यस है त, यो यस अनि यस अनि हेस अनि ओस भन्यो भने चाहिँ प्लस दामेन सयो एको पास्ट भन्ने सुनेको थिएँ भन्ने हुन्छ है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी एडभर्ब अथवा हाम्रो भवसँग चाहिँ लौल गरामेन सयो। लौल गरामेन सयो भन्न बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि ने अथवा भन्ने सुनेको थिएँ भन्ने हुन्छ है त। ने भन्ने सुनेको थिएँ है त। रामले बिहे गर्ने हो भन्ने सुनेको थिएँ भन्ने कुरामा यसरी मजाले बुझ्न सकिन्छ पजा है त। अनि त्यसै गरी भिएसटीमा दरागो भन्यो भने चाहिँ अथवा दरा गयो भन्यो भने चाहिँ रहेछ नि भन्छ है त। यो दरा गयो भन्यो भने रहेछ नि भन्छ। यो नुनगुन्यो जस्तै नै हुन्छ यो चाहिँ, यसको प्रयोग पर्ने छ हामीले। भिएस 36मा छ हाम्रो भिएसटीमा जियो अथवा नाउनमा इजियो भन्यो भने चाहिँ है, नाउनमा इजियो भन्यो भने चाहिँ के भन्नु पर्यो? यो चाहिँ हाम्रो विस्मयादि बोधकसँग लाग्छ, जसमा यस्तो शब्द हुन्छ है त। अनि भिएसटीमा जियो भन्यो भने चाहिँ हो है अथवा हो र भनेर भन्छ। हो नि छ नि भनेर त भन्दा पनि एकदम बेस्ट हुन्छ। हो नि छ नि अथवा हो नि छ नि हो कि होइन त भन्ने हुन्छ। जियो भन्यो भने चाहिँ हो नि छ नि हो कि होइन त, होइन र अथवा होइन त भन्ने हुन्छ। अनि भिएसटीमा हाम्रो 38मा हेर्नुहोस् त, भिएसटीमा चानायो भन्यो भने चाहिँ हो नि त छ नि त भनेर भन्छ है त। यसरी मजाले बुझ्न सकिन्छ। अर्को छ हाम्रो भिएसटीमा गदुन्यो भन्यो भने चाहिँ नि त हो त भन्छ है त। गदुन्यो भन्यो भने नि त हो त, एकोली पनि भन्छ है त। यसलाई कतिखेर एकोली पनि भन्न मिल्छ। गदुन्यो भन्यो भने चाहिँ त एकोली पनि भन्छ है त। एकोली भन्ने पनि हुन्छ है त। एकोली भन्ने पनि कुराहरू जोड्नुपर्ने हुन्छ यसमा। र त्यसै गरी अर्को चाहिँ हाम्रो भिएसटीमा गदुन भयो भने चाहिँ भएमा है त। गदुन भन्यो भने चाहिँ भएमा भन्ने हुन्छ। र त्यसै गरी हाम्रो 41मा हेर्नुहोस् त, मेनुमेन आन्थोइदा, मेनुमेन भयो अनि नेगेटिभ आयो आन्थोइदा, यो भने नहुनु है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी भिएसटीमा छ जी आनुमेन आन्थोइदा, ये नभनी हुँदैन है त। जी आनुमेन आन्थोइदा भन्यो भने यो के त ये नभनी हुँदैन भन्ने हुन्छ है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी हाम्रो कतिमा छ, 43मा छ हेर्नुहोस् त, मेनुमेन छोगेत्ता, यो भनी राम्रो हुनेछ है त। मेनुमेन छोगेत्ता, गेत्ता यहाँ चाहिँ फ्युचर टेन्स लाग्यो, छोत्ता राम्रो हुनु है त। मेनुमेन छोगेत्ता यो भनी राम्रो हुनेछ भन्ने कुरा चाहिँ यसरी जोडेको छ। त्यसै गरी भिएसटीमा यसमा यस अथवा अस अनि आस हुनुपर्ने, यसमा आस अनि हेस र ओस भन्यो भने चाहिँ ओसमिन आन छोगेत्ता भन्यो भने चाहिँ एको भएको अथवा एको भए जस्तो राम्रो हुनेछ अथवा एको भए राम्रो हुने थियो भन्ने हुन्छ। एको यो त भएको भए राम्रो हुने थियो भन्ने हुन्छ, पास्टमा आउनु पर्यो है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी भिएसटीमा सिउसी भन्यो भने चाहिँ इसिनु भन्छ, रेस्पेक्टेड फर्म एकदम है त। सिउसी भन्यो भने चाहिँ रेस्पेक्ट त्यो इसिनु भन्छ, खाइसिनु, गइसिनु, बक्सिनु है त। यसरी चाहिँ खाइ बक्सिनु है त, यसरी हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ के त यसमा एकदम रेस्पेक्टेड फर्ममा कुरा भयो, यसमा रेस्पेक्टेड कुरा भयो। त्यसै गरी हाम्रो गिसुइप्ता भन्यो भने चाहिँ के भन्नु पर्यो? गिसुइप्ता अथवा गि अरेप्ता भन्यो भने चाहिँ न सजिलो हुनु सुइप्ता, र गि अरेप्ता भन्यो न गाह्रो हुनु भन्ने हुन्छ। त्यसै गरी भिएसटीमा नौन हुए भन्यो भने चाहिँ ए पछि, र भिएसटीमा नौन दा के त नौन थामे भन्यो भने चाहिँ ए पछि भन्ने हुन्छ। नौन थामे भन्यो भने नि ए पछि भन्नु पर्यो। त्यसै गरी मैले अगाडि बढेँ, जसमा चाहिँ भिएसटीमा है त, भिएसटीमा गिरो हादा भन्यो भने चाहिँ ने निधो गर्नु है त, बाचा गर्नु, प्रतिबद्धता गर्नु भन्ने हुन्छ गिरो हादा भने। त्यसै गरी त्यस्तै सेम छ हाम्रो के छ, गिदो हादा भन्यो भने चाहिँ ने अथवा नेपनी गर्नु भन्ने हुन्छ के। यो गिदो हादा भन्यो भने नेपनी गर्नु र गिरो हादा भन्यो भने चाहिँ ने निधो गर्नु भन्ने हुन्छ। भिएसटीमा गिउइ हेस र के त गिउइ हे अथवा गिउइ हेस र उइहान भन्यो भने चाहिँ को लागि अथवा को लागि मात्र र को निम्ति भन्ने हुन्छ है त। गिउइ हे अथवा गिउइ हेस र उइहान भन्यो भने चाहिँ को लागि मात्र अथवा को निम्ति भन्ने हुन्छ। यसरी मजाले बुझ्न सकिन्छ। अर्को भिएसटीमा 55मा छ हाम्रो भिएसटीमा लौल पनहादा भन्यो भने चाहिँ अथवा लौल पनहादा मात्रै भन्यो भने चाहिँ मात्र नभएर भन्ने हुन्छ। यसमा सेम जस्तै छ कि हाम्रो लौल पुनमान आनिरा भन्यो भने चाहिँ के त लौल पुनादा, लौल पनादा भनेको चाहिँ बर्बाद हुनु भन्छ है त, बर्बाद हुनु, समस्या हुनु। र लौल के त पुनमान आनिरा भन्यो भने चाहिँ मात्र नभएर भन्ने हुन्छ, मात्र नभएर है त। अनि त्यसै गरी तल छ हाम्रो, हेर्नुहोस् त तल के छ भिएसटीमा है त, के छ भिएसटीमा आ अजिदा अथवा आजिदा है त, अजिदा भन्ने हुन्छ, आजिदा अजिदा अनि यजिदा यजिदा, तै जानु अथवा दै जानु भइदिनु भन्ने हुन्छ। यसमा चाहिँ यसको चाहिँ समय अनुसार परिवर्तन हुन्छ, जसमा चाहिँ यसको प्रयोग चाहिँ हामीले समय अनुसार केही परिवर्तन हुन्छ भने यसको प्रयोग गर्नुपर्ने हुन्छ। प्राकृतिक कुराहरूमा चाहिँ प्रयोग गरिन्छ। अजिदा आजिदा यजिदा हेजिदा भनेको दै जानु भइदिनु हुने हुन्छ है त। अनि त्यसै गरी भिएसटीमा आ फोइदा भनेको यी देखिनु भन्छ है। आहा फैदा भन्यो भने चाहिँ यी देखिनु भन्ने हुन्छ। त्यसै गरी अर्को छ हाम्रो के छ नुनदोङ भन्छ। नुनदोङान भन्यो भने चाहिँ भियास्टीमा नुनदोङान भनेको नि चाहिँ अवधिमा भन्नु पर्यो है त, अवधिमा भन्नु पर्यो। अनि त्यसै गरी भियास्टीमा लौल गसिदा भनेर भन्छ के त, लौल गसिदा भनेको होला अथवा नेछु भन्ने पनि हुन्छ है त। नेछु यो चाहिँ फ्युचर टेन्समा परेको हुन्छ, नेछु अनि नेछन् सबै फ्युचर टेन्समा। लौल गसिदा भनेको नेछु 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 भन्ने हुन्छ, होला पनि हुन्छ। अनि भियास्टीमा बसिदा उपसिदा भन्यो भने चाहिँ औँ भन्ने हुन्छ है त। भियास्टीमा बसिदा उपसिदा भन्यो भने औँ र भियास्टीमा जा भन्यो भने चाहिँ औँ भन्ने हुन्छ। र हाम्रो अप्रत्यक्ष कथनको जागो आधा भन्यो भने चाहिँ के भन्नु पर्यो, औँ भनेर भन्नु भन्ने कुरा हुन्छ। त्यसै गरी चाहिँ हाम्रो भियास्टीमा दन भन्यो भने चाहिँ एको र भियास्टीमा आत अ दन भन्यो भने चाहिँ एको भन्छ। यो पनि यसको फरक छ, यसमा पढ्छ मजाले हामीले। र अर्को छ हाम्रो भियास्टीमा गोसिप्था भन्यो भने चाहिँ चाहना हुनु र भियास्टीमा गोजा हादा भन्यो भने चाहिँ चाहना इच्छा हुनु। यो गोजा हादा भनेको चाहिँ हामीले पहिले केही चाहना हुनु, त्यही चाहना पनि फेरि पछि केही समयपछि त्यही चाहना हुने कुरामा चाहिँ हामीले गोजा हादा प्रयोग गर्छौँ भने यो गोसिप्था भन्यो भने चाहना इच्छाहरू जनाउँछ है त। अनि भियास्टीमा लौल ते मादा भन्छ। लौल ते मादा भन्यो भने चाहिँ दही पिच्छे भनेर भन्छ है त। लौल ते मादा भन्यो भने दही पिच्छे भन्ने हुन्छ। र भियास्टीमा नुनगे छोगे सुम्निदा भन्यो भने चाहिँ ने कुरा राम्रो हुनु भन्ने हुन्छ है त। नुनगे छोगेता, नुन भनेको ने, गे भनेको कुरा, छोता राम्रो हुनु, गे सुम्निदा हुनेछ त हुनु भन्ने हुन्छ। त्यसै गरी भियास्टीमा गे भन्यो भने चाहिँ ने गरी र भियास्टीमा दोरोक भन्यो भने चाहिँ ने गरी भन्ने हुन्छ है त। कुनै पनि कुरा जोड दिएर भन्ने बेलामा प्रयोग गरिन्छ दोरोकलाई। अनि त्यसै गरी भियास्टीमा नौन्जी भन्यो भने एको भन्नु पर्यो र भियास्टीमा लौलका फा भन्यो भने है त, लौलका फा भन्यो भने चाहिँ छ कि भनेर भन्नु भनेर भन्छ, छ कि भनेर भन्नुहुन्छ है त। लौलका फा भनेको छ कि भनेर भन्छ। जसमा चाहिँ के छ भन्दाखेरि अर्को छ हाम्रो भियास्टीमा गोयो भन्यो भने चाहिँ छु छौँ है त। हाम्रो चाहिँ यो प्रेजेन्ट टेन्स प्रयोग गरिन्छ। गोयो भनेको छ हो, छु छौँ छन् छिन् भन्ने हुन्छ है त। अनि भियास्टीमा लौल सुरोक भन्यो भने चाहिँ दही जानु ने क्रममा भन्ने हुन्छ है त। लौल सुरोक भन्यो भने दही जानु ने क्रममा भन्ने हुन्छ भने त्यसै गरी भियास्टीमा आ अ अथवा अ आ य हे र ओ प्लस या भन्यो भने चाहिँ के त हाम्रो यो भनी मात्र भन्ने हुन्छ। यो भनी मात्र यसको र हाम्रो मेनुमेनको चाहिँ फिग्यो गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ खुरिया भन्यो भने चाहिँ खुर या भन्ने हुन्छ। खुरया भन्यो भने यसको सर्ट फर्म भयो त। यो खुरयाको सर्ट फर्म चाहिँ हाम्रो यो आया अया हो, यसमा मजाले पढ्छौँ हामीले। र भियास्टीमा नुन्जी भन्यो भने चाहिँ ने भनेर भन्नु भन्ने हुन्छ अथवा ने भनेर भन्ने हुन्छ। र भियास्टीमा गिरुल फारदा भन्यो भने चाहिँ नुहोस् भन्ने कामना गर्नु भन्ने हुन्छ है त। अनि भियास्टीमा नौन जगी इत्ता अप्ता भन्यो भने चाहिँ एकको अनुभव छ छैन, यसरी मजाले बुझ्नु होला। र भियास्टीमा लौल छुल आल्दा अथवा लौल छुल मोरुदा भन्यो भने चाहिँ जानेको छु अथवा जानेको छैन भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। र त्यसै गरी हामीले मजाले हेर्छौँ जसमा के छ भन्दाखेरि हाम्रो अप्रत्यक्ष कथनको कुरा आयो यसमा चाहिँ अथवा इनडाइरेक्ट स्पिच भनेर भन्छ। जसमा चाहिँ भियास्टीमा नौन दागो हादा भनेको भनेर भन्नुहुन्छ क्या। यसमा चाहिँ कुनै पनि सल्लाह सुझाव अथवा कुनै पनि सूचनाहरू भन्ने कुरामा प्रयोग गरिन्छ यो नौन दा के त हाम्रो दागो हादा भने। यसलाई चाहिँ हाम्रो अर्को छ हाम्रो भियास्टीमा अथवा हाम्रो भियास्टीमा उरागो हादा है त। यसलाई उरागो हादा अथवा रागो हादा उरागो हादा भनेर भन्छ। जसमा चाहिँ के भन्नु पर्यो, नुहोस् भनेर भन्नु, कुनै पनि आदेश दिनु, निर्देशन दिनु, सल्लाह दिने कुरामा चाहिँ हाम्रो उरागो अथवा रागो हादा उरागो हादा प्रयोग गर्छौँ। र इरागो हादा भन्यो भने चाहिँ हाम्रो भियास्टीमा नाउनमा चाहिँ हाम्रो इरागो हादा भन्छ र भियास्टीमा चाहिँ उरागो हादा भनेर भन्छ, नुहोस् भनेर भन्नु। र त्यसै गरी भियास्टीमा जागो हादा भन्यो भने चाहिँ अगाडि भने मैले वस्तु अवस्था जस्तै हाम्रो चाहिँ यो अप्रत्यक्ष कथनको भयो, त्यो वस्तु अवस्था भनेको चाहिँ प्रत्यक्ष कथनको हुन्छ है त। जसमा चाहिँ यसमा चाहिँ जागो हादा भनेको चाहिँ औँ भनेर भन्नु भन्ने हुन्छ भने त्यसै गरी भियास्टीमा न्यागो हादा भनेको चाहिँ प्रश्न सोद्धाखेरि प्रयोग गरिन्छ है त। यो चाहिँ सामूहिक रूपमा कुरा गर्दाखेरि प्रयोग गरिन्छ यो जागो हादा भने। यो न्यागो हादा भन्यो भने चाहिँ प्रश्न सोद्धाखेरि, वान्ली प्रश्न गर्दाखेरि है त। त्यसरी अब जसमा प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ भन्ने बुझ्नु पर्यो। यसमा चाहिँ मजाले मैले भिडियो पनि ल्याएको छु र अन्य भिडियो पनि ल्याउने नै छु ल। अनि चाहिँ भियास्टीमा जिमाल रागो हादा भनेर भन्छ, नगर्नु भनेर भन्नु के, जिमाल रागो हादा भन्यो भने चाहिँ नगर्नु भनेर भन्नु भन्ने हुन्छ है त। यसरी मजाले बुझ्न सकिन्छ, नेपालीमा कण्ठ गर्नु होला। अनि गिनुन हाजिमान भन्छ, गिनुन हाजिमान हुन त हुन्छ तापनि है त। गिनुन हाजिमान भन्न साथै हुन त हुन्छ तापनि भनेर भन्नु पर्यो है त। यसरी मजाले हाजिमान भन्यो भने चाहिँ तापनि भन्ने हुन्छ। अनि त्यसरी भियास्टीमा रो रो हेस भन्यो भने चाहिँ हुँदै भन्ने हुन्छ है त। रो रो हेस भन्न साथ के भन्नु पर्यो? हुँदै भनेर भन्नु पर्यो भने भियास्टीमा जिदो अथवा जिआन्दो अथवा थोइदा भन्यो भन्छ, जी आनादो थोइदा भन्यो, जी आनादो थोइदा भने भन्छ, जी आनादो थोइदा भन्यो भने पनि भन्छ है त। यसलाई के भन्नु पर्यो? यी पनि हुन्छ भन्ने हुन्छ। जी आना थोइदा भन्यो भने पनि के त हाम्रो जी आना थोइदा भन्यो यो भने अथवा के भन्नु पर्यो? ए पनि हुन्छ भन्नु पर्यो। अनि भ्यास्टीमा जियान्द्रोक भन्यो भने चाहिँ ने गरी है त, नहुने गरी। जियान्द्रोक भन्यो भने नेगेटिभ आयो, जियान्ता भनेको नेगेटिभ भन्छ, दोरोक भन्यो भने ने गरी, न अथवा नहुने गरी भन्ने हुन्छ है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी अर्को छ हाम्रो भ्यास्टीमा आदो अथवा आदो आस आदो अस है। यसरी मजाले के भन्नु पर्यो? आदो आस आदो अस आदो हेस आदो ओस भन्यो भने चाहिँ साह्रै नै भएकोले अथवा साह्रै नै भएकोले भनेर भन्नु पर्यो है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी भ्यास्टीमा आस अस खुर्यो भन्यो भने चाहिँ एकोले जस्तो भएको हो भन्छ, एकोले जस्तो भएको, एकोले भएको हो, एकोले जस्तो भएको, एकोले यस्तो भएको भन्नु पर्यो त। एकोले आस अस खुर्यो भन्यो भने चाहिँ एकोले यस्तो भएको भन्ने हुन्छ, एकोले यस्तो भएको हो भन्ने हुनुहुन्छ। अनि आमुरी भन्यो भने चाहिँ के त ज्योतिसुकै, अनि भ्यास्टीमा आदो अदो भन्यो भने ए पनि जतिसुकै भए पनि भन्छ। र भ्यास्टीमा लौलपन भन्यो भने चाहिँ झन्डै बर्बाद हुनु, समस्या हुनु। र भ्यास्टीमा नौन देदागा भनेर भन्छ, नुको साथै है त। नौन देदागा भन्यो भने चाहिँ नुको साथी भन्ने हुन्छ भने नौन देसिन्य भ्यास्टीमा नुन देसिन्ने भन्यो भने चाहिँ को सट्टामा भन्ने हुन्छ भने भ्यास्टीमा लौल एजङ इदा भन्यो भने चाहिँ ने योजना छ भन्ने हुन्छ भने भ्यास्टीमा लौल थेन्दे भन्यो भने चाहिँ छ होला भन्ने हुन्छ अथवा एकोले भन्ने हुन्छ है त, छ होला अथवा एकोले भन्ने हुन्छ। त्यसै गरी के छ भन्दाखेरि अर्को हाम्रो भ्यास्टीमा लौल गत खात्था छ भनेर भन्छ, जस्तो लागेर है त, जस्तो लागेर, खालको लागेर। अनि भ्यास्टीमा जामाजा र भ्यास्टीमा नुन्देरो भन्यो भने चाहिँ नेबित्तिकै भन्छ है दुइटै। यसमा चाहिँ घटनाहरूमा आउँछ भने यो चाहिँ कुनै पनि कामहरूमा आउँछ। र अनि अर्को छ हाम्रो यहाँ सेन्टेन्सको जोड्ने कुरामा छ हाम्रो चाहिँ, जसमा चाहिँ खुरना र खुरन्दे तर भन्ने हुन्छ र यो यसको प्रयोग चाहिँ मजाले पढ्छौँ। खुरना र खुरन्दे र खुरम र खुरमेन है त, खुरम र खुरमेन त्यसो भए भनेर भन्छ भने खुरसिमान र हाजिमान त्यसो भए तापनि र खुरनिका भनेर र खुरनिका अथवा खुरमुरो भन्यो भने चाहिँ तसर्थ भन्ने हुन्छ। यो छ नि यो यहाँनिर यो हाम्रो यो कति छ हाम्रो 1 2 3, यसमा चाहिँ छवटा चाहिँ कुराहरूमा चाहिँ सेम एउटै हुन्छ, जसमा चाहिँ पोजिटिभ र नेगेटिभ कुरा गर्ने बेलामा अगाडिको वाक्य पोजिटिभ पछाडि वाक्य नेगेटिभ, अगाडिको वाक्य नेगेटिभ, अगाडिको वाक्य पोजिटिभ पछाडि वाक्य नेगेटिभ हुन्छ भने हामीले चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ। खुरना चाहिँ हामीले लेख रचनाहरू प्रयोग गर्छौँ। यो खुरन्दे भनेको चाहिँ अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले अलि दिशा परिवर्तन गर्दा, अलि फरक दिशा परिवर्तन गर्दा प्रयोग गर्छौँ है त। अनि यो खुरमेन र खुरमनको पनि खुरम र खुरमेनको पनि यसको फरक छ। र खुरचिमान हाजिमान भयो पोजिटिभ नेगेटिभ कुराहरू जोड्दाखेरि यो हाजिमान चाहिँ बोलीचालीमा प्रयोग गरिन्छ। यो खुरमेन चाहिँ हाम्रो कुनै पनि नजिता कुनै पनि वाक्यमा के त हाम्रो नतिजाहरू प्रस्ट्याउने बेलामा आफ्नो चासो इच्छा चाहनाहरूलाई चाहिँ के त पुरा गर्ने टिप्सहरू सिकाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ। मजाले पढ्छौँ हामी मजाले। र खुरनिका अथवा यो खुरनिका भन्यो भने चाहिँ प्राकृतिक कुराहरू आउँछ र पछाडि सल्लाह सुझाव दिन्छ। र खुरमुरो भन्यो भने पनि सामान्य कारण आउँछ, प्राकृतिक कुराहरूमा आउँछ है त। यो खुरेस भन्यो भने त्यसैले है त आशा असको यो चाहिँ खुरेस चाहिँ आशा असको सर्ट फर्म भयो, आशा असको सर्ट फर्म भयो, यसको कारण नतिजा आउँछ है त। यो खुरिगो भन्यो भने चाहिँ त खुरिगोको सर्ट फर्म गो भयो है त। यसमा चाहिँ मजाले र अनि साथै त्यसपछि भन्ने हुन्छ भने वैने हामीन भने किनभने भन्ने हुन्छ। यसमा चाहिँ अगाडि नतिजा आउँछ पछाडि कारण आउँछ है त। पानी पर्यो किनभने के त आज गर्मी भयो किनभने के त हिजो धेरै घाम भएको थियो भन्ने कुरामा चाहिँ प्रयोग गरिन्छ। जसमा चाहिँ खुरिदो भन्यो भने चाहिँ तैपनि भन्ने हुन्छ, कुनै पनि काम गर्ने मन छैन तैपनि गर्छु भन्ने कुरामा चाहिँ यसरी कुरा जनाउँछ खुरिदो है त। अब हाम्रो ग्रामरहरू प्राय यति नै छ। हाम्रो चाहिँ फेरि नाउनको कुराहरू पनि छ, नाउनहरू हामीले चाहिँ डिटेलमा ल्याउने छ। तपाईँहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के छ भन्दाखेरि तपाईँले चाहिँ नाउनहरूको भिडियो हेर्नुको लागि चाहिँ फेरि कुर्नुपर्ने हुन्छ। र मैले चाहिँ तपाईँले कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नु होला। र केही मिल्यो अथवा केही ज्ञान मिल्यो, केही एक्स्ट्रा कुराहरू मिल्यो भने चाहिँ कमेन्ट गर्न नभुल्नु होला र मलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। तपाईँलाई चाहिँ यस्तै यस्तै भिडियोहरू, यसका फिगरहरू मजाले ल्याउने नै छु। र तपाईँले चाहिँ मजाले हेरेर साथ दिनुभयो र केही कुरा बुझ्नुभयो भन्ने पक्का आशा गरेको छु। र मैले जाँदा जाँदै के भन्न चाहन्छु भने तपाईँ चाहिँ पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर है त, सब्सक्राइब गरेर जोडिनु होला है त। अनि चाहिँ मजाले भिडियोहरू मैले हालिरहेको हुन्छ, मिनिङहरूका भिडियोहरू पनि आइरहेका हुन्छन्, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। ल।